गुरु यसलाई के भन्छ गुरु?
यो गुरु निशान भन्छ हौ,
निशान। हाम्रो पश्चिममा पनि निशानै भन्छ गुरु।
निशान भन्छ।
माथि यो दुईटा घन्टी जस्तो, यो पुरातन परम्परा हो या नयाँ अलि बनाएको?
यो पुरातन त पुरै परम्परा नै हो,
हजुर, आफैले बनाउने हो गुरु यो?
आफैले बनाउने। त्यो
भए घन्टी पनि राख्न मिल्यो यसमा।
घन्टी पनि राख्न सकिन्छ।
अनि माथिको यो छ नि जुन निशानमा, यसलाई के भन्ने? खड्ग, खड्ग दुईटा।
खड्गै खड्ग।
हजुर
यो यसले के भन्छ भने पद निर्वाण भन्छ।
हजुर, पद निर्माण, निर्वाण।
निर्वाण निर्वाण निर्वाण।
हजुर, यसलाई
जब अब हामी महाबाट पनि निर्वाणको तिरको कर्महरू गरिन्छ, अनि त्यो निर्वाण पदमा गएपछि यो निशान हुन्छ,
हजुर हजुर, निर्वाण पदको निशान।
निशान हुन्छ।
अनि यो निर्वाण पदका यी दुईटा निशान।
दुइटै निशान सबै हुन्।
हजुर
माथि जुन दुईटा धार छ त्यो निर्वाण पदको हो।
हजुर, यो मसल यसरी निशान छाप भिन्न भिन्नै पनि हुन्छ हाम्रो,
यो चाहिँ तपाईँको सादा हो, यसमा छाप छाप लाग्दैन, लाग्दैन,
यसमा छाप लाग्दैन। हजुर
यो एकदम सादा मात्रै बस्छ।
हजुर
अब अन्य कुरामा चाहिँ छाप लाग्छ,
हजुर
त्यो चाहिँ छाप पनि छ।
हजुर
र एउटा चाहिँ नि अहिले चाहिँ पछाडि यो कसै कसैले अलिकति खै अब त्यो मन त्यो गुरुको आदेश नपाएर होला है,
हजुर,
अब त्यो विविध के के समस्याहरू भएर हुनसक्छ। त्यो छाप परेर ओम लेखेको पनि ठाउँ ठाउँमा कता कता मैले गरेको जस्तो लागेको छ, तर उनीहरूले पछाडि त्यो नबुझेर गरे हो त्यो चाहिँ
हो पाइन्छ। हजुर, यो गुरुको जटा होइन गुरु?
त्यो माताजीको।
माताजीको पहिलाको
मेरो त त्यो अहिले पहिलादेखि नै अहिले त्यो झर्दै झर्दै जस्तो बसेको।
यो जटा माताजी, अहिलेको माताजीको हाम्रो गुरुआमाको। ए झरेको राख्दै राख्दै गर्दा ए
राख्दै राख्ला, अब झर्छ राख्दै। अब पहिले उ त्यहाँ फोटोमा छ नि, त्यो नझरिकन हो।
हजुर हो। यो सबै त निर्गुण भजनको लागि बजाइने एक तारे सितार, एक तार, अनि जुन दण्ड प्रदान गरिन्छ, दण्डी दण्ड, झोली त
एक त यो सितारा भन्छ, खास सितारा भन्छ यसलाई, यसलाई सोठा पनि भन्छ।
गुरुले प्रदान गर्ने सोठा, झोली, दण्ड यस्तो हुन्छ हाम्रो।
चिम्टा सोठा, सोठा चिम्टा यहाँ पनि मारमको भन्छ, सोठाको दण्ड पनि भन्छौँ।
हजुर
अनि त्यसलाई अब चिम्टा चाहिँ चिम्टा सुरत, सुरत भन्छ खास देखाएको चिम्टा यस्तो हुन्छ, त्यसको विवेक हुन्छ होइन।
हजुर, यी पाँच गुरुगादी, पञ्चमुद्रा, पाँच मठको प्रतीक गुरु स्तम्भ, ध्वजा स्तम्भ, धर्म स्तम्भ, यसरी पूर्व पश्चिम उत्तर दक्षिण र ईशानमा सुमेरु गादी अथवा सुमेरु मठको रूपमा सुमेरु पर्वत, पर्वतको पञ्चपर्वत, पञ्च प्राण, पञ्च मुद्रा, पञ्चतत्त्वको प्रतीक यसरी मान्ने गरेको छ। यो हाम्रो महर्षि परम्पराको धुनी।
स्यालीजी दिनुहोस्।
हजुर हजुर, हस्। यो कमल थाप्ने भन्ने परम्परा छ, कमल थाप्ने अनि
थाप होइन, कसलाई थापिस थापिस भन्छ अथवा धाम पनि भन्छौँ त्यसलाई,
हजुर कमल थापिस, हजुर, वाहन धाम, यो परम धाम पनि भन्ने गरिएको छ।
धाम धाम।
यो हाम्रो पुरातन संस्कृतिमा प्रयोग हुने यी साध्य वाद्य वादनहरू अनि यहाँ हाम्रो गुरु परम्पराकै मूल गादी जसलाई सुमेरु गादी, सुमेरु पर्वत इतिहासमा, दर्शनमा, शास्त्रमा प्राप्त हुने विषयहरू, हाम्रो गुरुका चरण चिन्ह अथवा चरण पादुका अस्मत् श्री गुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः, अस्मत् परम गुरुभ्यो नमः, अस्मत् गुरुविग्रहभ्यो नमः, अस्मत् गुरुपादुकाभ्यो नमः, गुरुपादुकाभ्यो नमः, गुरुपादाभ्यो नमः। पाद र पादुका फरक, तर चरण त्यति नै पूजनीय छ। जसलाई जुन चरण लिएर हिँड्ने चरण पादुका पनि उति पूजनीय छ। यो बृहत गुरु परम्परा, यो महर्षिको परम्परा, महामुनिहरूको परम्परा, यो जुन करोडौं करोडौं कल्पदेखि चल्दै आएको परम्पराको यो मूल गादी हो। शताक्षी भगवती पार्वती र सदाशिवको यो पवित्र धाममा यो महर्षि परम्पराको मूल गादी छ। आज यो श्रीपञ्च सत्य सनातनको शुभ जन्मोत्सव, शुभ दीक्षान्त उत्सव, हजारौं गुरुहरूको म कृतार्थ र कृतज्ञ छु, जसले मलाई दीक्षा दिएर मार्ग निर्देशन गर्नुभयो र पुरातन सनातन धर्मलाई प्रचार प्रसार गर्ने, प्रतिष्ठापन गर्ने, पुनरुत्थान गर्ने, पुनः अन्वेषण गर्ने यो कामको जिम्मेवारी दिनुभएको छ। महागुरु शशिधर यशोमुनि, महागुरु फल्गुनन्द, मधुनन्द हुँदै महर्षि तुलसीदिल मुनिजी हुनुहुन्छ, अहिलेको मूल पीठाधीश्वर, मूल गद्दीपति, जसले यस परम्परामा यसलाई पनि द्वार खोलिदिएको छ, पथ प्रदर्शन गरिदिएको छ। उहाँलाई धेरै कोटि कोटि प्रणाम छ, उहाँलाई नमन छ। उहाँको म जीवनभरि कृतज्ञ रही पुरातन धर्म सनातन धर्ममा उहाँले दिनुभएको जिम्मेवारी, उत्तरदायित्व हर कोसिस सम्भावना गर्नेछु जनमानसमा पुर्याउने। आजको मेरो जन्मोत्सव र हजारौं गुरुहरूले दिएको दीक्षान्त महादीक्षालाई आज पुनः एक अर्को पाटो, एक अर्को अङ्ग, एक शरीरको महत्त्वपूर्ण अङ्ग मेरो निर्माण भएको छ। जय शम्भो। मलाई यस मेरो गुरुहरूको यस महान तीर्थमा पुर्याउनु हुने आदरणीय हाम्रो आमा हुनुहुन्छ मुना गुरुङजी, अनि मेरो परम मित्र, परम आदरणीय व्यक्तित्व हुनुहुन्छ लोकबहादुर भण्डारीजी, उहाँलाई कोटि कोटि प्रणाम छ। यसलाई सनातन धर्मको मूल मार्गमा, मूल गादीमा सनातन धर्मको लागि यहाँ पुर्याउनु भयो, उहाँहरूलाई मेरो नमस्कार छ। अनि मेरो आदरणीय गुरु आमा हुनुहुन्छ जो 2014 सालदेखि यो ठाउँमा हुनुहुन्छ। यो शताक्षी धाम मान्छेले सायद थाहै पाएका थिएनन् त्यतिखेरदेखि आफ्नो वृद्ध आमालाई साथमा राखेर, बुवालाई साथमा राखेर उहाँले सेवा गर्नुभयो र यस पवित्र भूमिमा अहिले उहाँको बुवा मुवाको महान समाधि, यो जुन दिव्य मन्दिर जो देख्दै हुनुहुन्छ जहाँ द्वादश शिवलिङ्ग राखिएको छ, यसको मूलमा पशुपतिनाथको पञ्चमुखी शिवलिङ्ग राखिएको छ। त्यो मूल पशुपतिनाथको शिवलिङ्ग राखिएकै ठाउँमा दृष्टि दास र ज्योति माई को समाधि छ। निम्बार्की ब्राह्मण परिवारहरूले यसको संरक्षण गरिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। उहाँहरू महापुरुषको एक बृहत विशाल समाधि बनाएर देव विग्रहहरू जसमा जसमनी सम्प्रदायको 8वटा समाधि यो क्षेत्रमा छ र यो बृहत कामहरू निम्बार्क परम्पराले गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। हाम्रो आमा हुनुहुन्छ गङ्गा आमा,
धेरै भयो प्रसन्न नानीले नदेखेको त।
आशीर्वाद आशीर्वाद ल सेवा गर।
सेवारो सेवारो, धन्यवाद छ है।
हाम्री सरस्वती बहिनी, हाम्री सरस्वती बहिनी। जोग सनातन धर्म ज्ञान सन्यास विश्व शैव जस्मनी आश्रम मोक्ष पद रथ धाम। यस किङचन व्यक्तिलाई जोग सनातन धर्म महादीक्षाको तयारी गुरु महाराज र गुरु आमाले गर्दै होइबक्सिन्छ। यो दिव्य र भव्य उत्सवको तयारी हुँदैछ।